देउवा स्वदेश फर्किने भएपछि उनलाई स्वागत गर्न नेपाली कांग्रेसको संस्थापन इतर समूहका नेता तथा कार्यकर्ता विमानस्थल पुगेका थिए। स्वागत टोलीको नेतृत्व कांग्रेस नेता डाक्टर शशाङ्क कोइरालाले गरेका थिए। देउवाको स्वागतका लागि देशका विभिन्न जिल्लाबाट काठमाडौं आएका नेता कार्यकर्ता पनि विमानस्थल पुगेका थिए। विमानस्थलमा देउवाको स्वागत भने सामान्य थिएन। नेता कार्यकर्ताले बाजा गाजा सहित सांस्कृतिक झाँकी र प्रस्तुति प्रदर्शन गर्दै उनको स्वागत गरेका थिए। विमानस्थलको गोल्डेन गेट, नमस्ते गेट तथा तिलगंगा आँखा अस्पताल आसपासका क्षेत्रमा समेत कार्यकर्ता परिचालन गरिएको थियो। स्वागतपछि देउवालाई समर्थक तथा कार्यकर्ताको साथमा जुलुस सहित विमानस्थलबाट बाहिर निकालिएको थियो। देउवा लामो समयदेखि स्वास्थ्य उपचारका क्रममा विदेशमा थिए। उनी पहिला सिंगापुर गएको र त्यसपछि हङकङ पुगेको बताइएको छ। देउवा र उनकी पत्नी आर्जु राणा देउवाले आफूहरू उपचारका लागि विदेशमा रहेको र नेपाल फर्किएर अनुसन्धानमा सहयोग गर्ने प्रतिबद्धता सरकारी निकायलाई दिएका थिए। देउवाको स्वदेश फिर्तालाई नेपाली कांग्रेसभित्रको पछिल्लो शक्ति समीकरणसँग जोडेर पनि हेरिएको छ। कांग्रेसका संस्थापन इतर समूहले भोलि अर्थात् अगस्त 14मा काठमाडौँमा राष्ट्रिय भेला आयोजना गर्दैछ। उक्त भेलामा पार्टीको आगामी राजनीतिक दिशा, संगठन र नेतृत्वका विषयमा छलफल हुने तयारी छ। देउवा विदेशमा रहँदा पनि उक्त भेलाको तयारी उनीसँगैको परामर्शमा अघि बढाइएको कांग्रेस नेताहरूले बताएका थिए। यसअघि जुलाईमा देउवाले सामाजिक सञ्जाल मार्फत आफू छिट्टै स्वदेश फर्कने जानकारी दिएका थिए। उनले प्रतिशोध र निषेधको राजनीतिभन्दा माथि उठेर राष्ट्रिय संवाद र सहकार्य आवश्यक रहेको बताएका थिए। यससँगै करिब 5 महिनापछि देउवाको स्वदेश फिर्ती र उनलाई विमानस्थलमा गरिएको भव्य स्वागतले नेपाली कांग्रेसभित्रको आगामी राजनीतिक समीकरणबारे थप चासो बढाएको छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि शाही ठकुरी, काठमाडौँ।